11 गते तपाईँहरूलाई जागिरको अपडेटमा तपाईँहरूलाई स्वागत छ। भिडियो अन्तिमसम्म सुन्नु होला। तपाईँलाई मिल्ने जागिर रहेछ भने जेठको 12 गते तपाईँहरू हाम्रो कार्यालयमा आएर गर्न मिल्ने जागिरहरूको बारेमा जानकारी दिँदैछु। आज 11 गते तपाईँकोमा आउँदा कति गते हुन्छ थाहा भएन है। अब 12 गते 13 गते आउँदाखेरि पनि कुनै कुनै भ्याकेन्सी रहेको हुन्छ। तपाईँहरू बुझ्नको लागि छ कि छैन भनेर बुझ्नको लागि जुन भ्याकेन्सी सुन्नु भएको छ त्यसको बारेमा जानकारी लिन छ भने हाम्रो डिस्प्ले देखेको वाट्सएप नम्बरमा आएर हामीसँग कुराकानी गर्न सक्नुहुन्छ है त। तपाईँ फ्रेसर हुनुहुन्छ र राम्रै तलब सेवा सुविधा सहितको जागिर गर्न चाहनुहुन्छ भने महेन्द्र पुल फुलबारी अब रानी पौवा के भनेर चिन्नुहुन्छ त्यो आसपासमा एउटा डिपार्टमेन्ट स्टोरको लागि सेल्स बोयको रूपमा काम गर्न पुरुष चाहिएको छ। समय दिनको 8 घन्टा हुनेछ, हप्तामा एउटा बिदा हुनेछ, 21,000 तलब हुनेछ। अनि उमेर भनेको यसको लागि चाहिँ तपाईँ 18 देखि 28 वर्षको पुरुषले काम गर्न मिल्नेछ। अब यसको लागि योग्यताको कुरा गर्नुपर्दामा 10 पास 12 पास जसले पनि अप्लाई गर्न सक्नुहुन्छ है त। अनि रामबजारमा पनि सेम यही क्याटेगोरीमा पर्ने पुरुष जो चाहिँ दिनको 8 घन्टा समय दिन सक्ने 10 पास अथवा 12 पास 18 देखि 28 वर्षको पुरुष 21,000 तलब भएको जागिर गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँ पर्स्याङ मालबेटान आसपासतिर हुनुहुन्छ, साधन लाइसेन्स छ, फ्रेसर हुनुहुन्छ र 20,000भन्दा माथिको जागिर गर्न चाहनुहुन्छ भने डिपार्टमेन्टल स्टोरमा बस्ने सामानहरू मिलाउने, डिस्प्लेहरू गर्ने काम गर्नको लागि जिरो लेभलबाटै काम सिक्दै काम गर्न पाउनुहुन्छ। 8 घन्टा काम गर्ने हो। 18 देखि 28 वर्षको पुरुषले कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। तपाईँले बारिस्टा ट्रेनिङ लिएर बस्नु भएको छ, जागिर पाउनु भएको छैन भने तपाईँलाई हामीले जागिर लिएर आएको छ। चिपुढुङ्गामा एउटा रेस्टुरेन्टको लागि बारिस्टाको रूपमा काम गर्न पुरुष चाहिएको छ। कामको समयको कुरा गर्नुपर्दा बिहान 7 बजेर साँझको 7 बजीसम्म हुन्छ। यदि बिहान समय दिन सक्नुहुन्न, पढ्नुहुन्छ भने दिउँसोको 11 बजेर साँझको 11 बजीसम्म, महिनामा 4 बिदा हुन्छ। तलब, खाना, खाजा सबै कुरा तपाईँले मजाले बकाइदाले त्यहीँबाट पाउनुहुन्छ है त। अनि महेन्द्रपुरमा रिसेप्सनको काम गर्न चाहनुहुन्छ भने एउटा IT कम्पनीको लागि रिसेप्सन गर्ल चाहिएको छ। अब तपाईँ कम्प्युटरमा बेसिक ज्ञान हुनु पऱ्यो। 9:30 बजेर 5:30 बजीसम्म काम गर्ने, शनिबार बिदा हुन्छ। अब तलब त हुने नै भइहाल्यो काम गरिसकेपछि। अब अनुभव छ भने छ भइहाल्यो, यदि अनुभव छैन, फ्रेसर हुनुहुन्छ, काम गर्नको लागि एक्टिभ हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। तपाईँलाई रुम बेड बिस्ताराहरू मिलाउन राम्रो लाग्छ र मिलाएर घर मिलाएर चाहिँ तलब आउँदैन, अन्त मिलाएर चाहिँ तलब आउँछ भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ लेक साइडमा एउटा हाउसकिपिङ गर्नको लागि महिला चाहिएको छ। अब बिहानको 7 बजेर साँझको 5 बजीसम्म काम गर्नुपर्छ। हप्तामा एउटा बिदा पाउनुहुन्छ, तलब खाना खाजा पाउनुहुनेछ। फ्रेसरले अप्लाई गर्न मिल्छ, अनुभव छैन, जिरो लेभलको एक्सपिरियन्स भएको मान्छेले नि यसको लागि आवेदन दिन सक्नुहुन्छ है त। तपाईँ बेल बोयको रूपमा काम गर्न पाउनु चाहनुहुन्छ, झोला सोला बोक्न मनपर्छ, स्कुलमा कति बोकेर जानुभयो, यहाँ चाहिँ झोला बोकेर गएको पैसा नै आउँछ है। लेक साइडमा एउटा होटलको लागि बेल बोयको रूपमा कामहरू गर्न, गेस्टहरू आएकोलाई रुमहरू देखाइदिने, सामानहरू लैदिने, यताउता गर्नको लागि सामान्य अङ्ग्रेजी हिन्दी बोल्न जानेको पुरुष चाहिएको छ। दिनमा 10 घन्टा काम गर्नुपर्छ, हप्तामा एउटा बिदा, तलब खाना खाजा भइ नै हाल्ने भयो। अब कोही गर्न चाहनुहुन्छ यस्तो खालको काम, अब टिप्स टिप्सहरू पनि यताउता पनि भइ नै हाल्छ, राम्रै तलबहरू हुन्छ है त। तपाईँलाई छोटा हात्ती गाडी चलाउन मनपर्छ भने हाम्रो कार्यालयनिर एउटा हार्डवेयर पसलको लागि चाहिँ छोटा हात्ती गाडी चलाउनको लागि लाइट ड्राइभर चाहिएको छ। बिहान 8:30 बजे तपाईँ काम ठाउँमा आउनुपर्छ, बेलुका 6 बजे बिदा हुन्छ, शनिबार बिदा हुन्छ, तलब हुनेछ। अब कोही गर्न चाहनुहुन्छ छोटा हात्ती गाडी चलाउने, कोहीलाई बोलेर मात्रै मनपर्छ, अब त्यो अब तपाईँको इच्छा अनुसारको हो, त्यो टाइपको काम गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नु होला है त। अनि हस्पिटल चोकमा एउटा तपाईँको स्पोर्ट्स सेन्टर छ, त्यहाँको लागि चाहिँ प्राइभेट कार चलाउनको लागि ड्राइभर चाहिएको छ। समय चाहिँ अलिकति लामो नै छ। बिहानको 9 बजेर साँझको 9 बजीसम्म तपाईँले काम गर्नुपर्छ। तलब खाना खाजा मजाले पाउनुहुन्छ, हप्तामा एउटा बिदा नै पाउनुहुन्छ। अब त्यो आसपासतिर जसले यो भनेअनुसारको समय यो सेवा सुविधा तपाईँलाई मन परेको छ भने हामीसँग कामको लागि कार्यालयमा आउन सक्नुहुन्छ। हाम्रो कार्यालयको लोकेसन पिन पोस्टमा राखिदिएको छौँ। तपाईँको टिकटकबाट हेर्दै हुनुहुन्छ नि, युट्युबबाट हेर्दै हुनुहुन्छ नि, युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ, नभए भने हाम्रो पोखरा जब सेन्टर भनेर गुगलमा सर्च गरेर पनि आउन सक्नुहुन्छ है त। अनि तपाईँको चाहिँ लेक साइडमा एउटा होटलको लागि अलराउन्डर काम गर्नको लागि दिनको 10 घन्टा काम गर्नुपर्छ। अब तपाईँलाई कस्तो छ फ्लेक्सिबल अनुसारले काम गर्न पाउनुहुन्छ। अनि खाना बस्न त्यही नै हुन्छ, तलब पनि हुनेछ। कोही गर्न चाहनुहुन्छ अलराउन्डर काम, काम धेरै तरिकाको कामहरू सिक्न पाउनुहुन्छ है त। अनि हाम्रो कार्यालयनिर चाहिँ एउटा कपडा सप्लायर छ, त्यो सप्लायर्सको लागि चाहिँ कपडाहरू सामान मिलाइदिने, गाडीमा लोड गरिदिने, आएको सामानहरू हल्का निकालेर दिने, कोहीलाई सामानहरू निकालेर दिने, त्यस्तै कामहरू इधर उधर काम गर्नको लागि खाना बस्न पनि पाउनुहुन्छ तपाईँले, तलब पनि पाउनुहुन्छ। अब कोही गर्न चाहनुहुन्छ, अब घरमा फर्किन्छ भने पनि पाउनुहुन्छ। घरमा फर्किने भए चाहिँ तपाईँको एउटा समय हुन्छ, त्यही समय अनुसारले काम गर्नुपर्छ। यो लगायत अन्य धेरै जागिरहरू हाम्रो वेबसाइट pokharajob.com.np जुन तपाईँले अहिले डिस्प्लेमा देखिरहनु भएको छ होला, त्यस्तरी सर्च गरेर हेर्न सक्नुहुन्छ हिजो अस्ति उपलब्ध भएको जागिरहरू। कुनै जागिर तपाईँलाई मन परेको छ भने स्क्रिनसट टक्क लिएर यो डिस्प्ले देखेको वाट्सएप नम्बरमा आएर हामीलाई पठाउनु भयो भने आवश्यक जानकारी लिन सक्नुहुन्छ। र यस्तै यस्तै कामहरूको लागि तपाईँले हाम्रो युट्युबमा हेर्दै हुनुहुन्छ, युट्युबलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, फेसबुकलाई फलो गर्न सक्नुहुन्छ, टिकटकलाई पनि फलो गर्न सक्नुहुन्छ, इन्स्टाग्रामलाई पनि फलो गर्न सक्नुहुन्छ। कहाँ कहाँ के के गर्नु मिल्छ त्यो तरिकाले गर्न सक्नुहुन्छ। किनकि हजुरहरूलाई थाहा छ पोखरा जब सेन्टर बेरोजगारलाई रोजगार, रोजगारदातालाई कामदार।